केही हुन्न, नआत्तिनु है, नआत्तिनु।
आमा।
केही हुन्न।
अब बल गर्नु।
केही हुन्न, ल केही हुन्न, नआत्तिनु है, नआत्तिनु।
आमा।
केही हुन्न।
अब बल गर्नु, जति बल गरे उति छिटो हुन्छ, नआत्तिनु ल। अब एकैछिनमा हुन्छ, अब भइसक्यो, आत्तिनु हुन्न नि त। नआत्तिनु, नआत्तिनु, अब
केही हुँदैन, केही हुँदैन है, के हुन्न, नआत्तिनु, आत्तिनु हुन्न है।
नआत्तिनु, सहनु पर्छ क्या, सहनु धेरै बेर लाग्दैन, सहनु पर्छ। बच्चा जन्मिन कहाँ सजिलो हुन्छ त।
नआत्तिनु है, यस्तै हो, अलि बल गर्नु, बल गरेपछि जति बल गरे उति छिटो हुन्छ, नआत्तिनु ल। अब हुन्छ।
नआत्तिनु न, नआत्तिनु, यस्तो बेला अलिकति गाह्रो त भइहाल्छ नि।
बल गरेर समाउनु ल, नआत्तिनु।
थोरै खानु त, थोरै।
नआत्तिनु, नआत्तिनु, केही हुन्न, नआत्तिनु।
केही हुन्न, केही हुन्न हजुरलाई।
अब एकैछिन हो, एकैछिन है।
एकैछिनमा तपाईँलाई ठिक हुन्छ सब, केही हुन्न।
हो दाइ, बर्बादै भयो नि।
के बर्बाद भयो भाइ?
तपाईँको गोठमा भएको दुनो गाई मऱ्यो नि।
मेरो दुनु गाई मर्यो रे। लौ न, बर्बादै भएछ।
ल दाइ, तपाईँलाई बधाई छ, तपाईँको छोरी जन्मेकी छिन्।
छोरी जन्मिन् रे? कस्तो अचम्म, एकैचोटि एउटा शुभ समाचार, एउटा अशुभ समाचार। गाई मर्यो मरोस्, घरमा छोरी जन्मेकी छन्, म यसैमा खुसी छु, यसैमा चित्त बुझाउँछु। तर जे होस्, छोरी जन्मेको खुसियालीमा म गाई मरेको चाहिँ हेर्न जान्न। ल, दुई चारजना गाउँलेलाई भनेर खाल्डो खनेर पुरिदिनु।
ल दाइ, म छु नि दाइ, म गर्छु दाइ। ल नानी हेर्नुहोस्।
ल, म त छोरीलाई हेर्न जान्छु। हिँड हिँड। ल, आजबाट हाम्रो घरमा पनि लक्ष्मीको आगमन हो। हेर त कति राम्रो मेरो छोरी, बत्तीसै लक्षणले युक्त भएर जन्मेकी छन् मेरी छोरी। पहिलो छोरी भनेको त घरमा लक्ष्मी भित्रिनु हो। हेर त मेरो छोरीको अनुहार कति उज्यालो।
माधव दाई, हिमा भाउजू, तपाईँहरू दुवैजनालाई बधाई छ है।
हेर त कति उज्याली, कति राम्री, साह्रै भाग्यमानी छिन् हजुरको छोरी। ल म सुत्केरीलाई तातो जना झोल बनाउन गएँ ल।
म पनि बच्चा नुहाउनलाई पानी तताउन जान्छु।
हर्षिता जन्मेकै दिन गोठमा भएको गाई बिना रोगै मर्छ। तर पनि माधवले छोरी जन्मेको खुसियालीमा दुहुनो गाई मरेको व्यवस्था गरिदिन्छन्। बिस्तारै हर्षिता हुर्किँदै जान्छिन्।
हर्षिता जहाँ पुग्छिन्, जहाँ पाइला टेक्छिन्, त्यही नराम्रो घटना घटिरहेको हुन्छ। यो कुरा सुरु सुरुमा कसैले पनि वास्ता गरेका हुँदैनन्, तर बिस्तारै यो घटना सबैजनालाई थाहा हुँदै जान्छ।
ए बुढा, सुन्नु न, हाम्री छोरी जन्मेकै दिनमा हाम्रो घरको दुहुनो गाई मर्यो। त्यसपछि कहिले बाख्रा मर्ने, कहिले स्यालले कुखुरा लाने, कहिले तपाईँ बिरामी हुने, कहिले म बिरामी हुने। हाम्री छोरी जन्मेको दिनदेखि हाम्रो घरमा सधैँ नराम्रो भइरहेको छ। के तपाईँले विचार गर्नुभएको छ?
ओए, तैँले भन्न खोजेकी के हो? हाम्रो छोरी अलच्छिनी छे भनेर भन्न खोजेकी होस्? हेर, त्यसो नभन्। समय आएपछि बाख्रा पनि मर्छ, गाई पनि मर्छ, स्यालले कुखुरा पनि लान्छ। समय नआइकन केही पनि हुँदैन। समय आएपछि हामीले रोकेर पनि रोकिँदैन। प्रत्येक जीवजन्तु, पशुपन्छी, मान्छे जन्मिँदाखेरि नै कहिले मर्ने भन्ने कुरा त्यही दिन लेखेर आएको हुन्छ। कसैको कारणले राम्रो हुने, कसैको कारणले नराम्रो हुने, यो कुरा चाहिँ म विश्वास गर्दिनँ। आज त यस्तो कुरा गरिहालिस्, आइन्दा मेरो अगाडि यस्तो कुरा कहिले नगर। हामीले नै हाम्रो छोरीलाई यस्तो भन्दै हिँड्यौँ भने भोलि गाउँलेले हाम्रो छोरीलाई के भन्छन् भन् त? तेरो छोरी अलच्छिनी रहेछ, जहाँ गए त्यही नराम्रो हुने, हाम्रो घरको पाइला नटेक भनेर भन्दैनन्। अबदेखि यस्तो कुरा कहिले पनि नगर। मान्छेले उहाँ आफूले गरेका कत्रा कत्रा गल्ती त लुकाएर हिँड्छन्, झन् हामीले चाहिँ आफ्नै छोरीको बदनाम गरेर हिँड्ने।
हर्षिता अभागी छे भन्ने कुरा बिस्तारै उसको बुवाआमालाई थाहा हुन्छ। तर एउटा बुवाआमा भइसकेपछि आफ्नै सन्तानको नराम्रो कहिल्यै पनि सोच्न सक्दैनन्। त्यसैले हर्षिता अलच्छिनी भएको कुरा उसका बुवाआमाले लुकाउँछन्। तर बाबुआमाले जति नै लुकाए पनि हर्षिता जहाँ जान्छिन् त्यहाँ नराम्रो हुन्छ। जोसँग बोल्छिन् उसलाई नराम्रो हुन्छ।
ला, चोखो पानी त ल्याउनै बिर्सेछु।
पूजा, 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 पूजा।
हेर, पूजा गर्न राखेको थाली त यसले पो झारिछे। ओ हर्षिता, यो थाली किन झारे कि भन त?
होइन, मैले त होइन काकी, म त यहाँ पर छु।
अझ होइन भन्छेस्? तैँले नझारे भए यो पूजा थाली कसले झार्यो? तँ बाहेक अरू यहाँ कोही पनि छैन।
होइन काका, मैले होइन, म त पूजालाई खेल्नको लागि साथी बोलाउन आएको। पूजालाई बोलाइदिनु न, म पूजासँग खेल्छु।
पूजा खेल्दिनँ तँसित, तँ यहाँबाट खुर्कन गइहाल।
ओइ अलिछिना, के भने सुन्नुहोस्, खुर्क गइहाल त, त गइहाल, यहाँ आउने कामै छैन तेरो, त गइहाल त, पूजा खेल्दिनँ। यो हर्षिता आयो भने त केही न केही बिग्रेकै हुन्छ। हेर्नु त, पूजाको थालीसित फाल्दी।
हामीले पूजा गर्न ठिक्क पारेर थाली यो हर्षिता आएर झारिदिन्छे। ए बुढी, तैँले एउटा कुरा विचार गरिस्? हर्षिताले यो पूजा थाली झारे होइन भन्छे, हुन पनि हो, ऊ पर छे। तैँले अर्को कुरा पनि विचार गरिस्?
जब जब यो हर्षिता यहाँ आउँछ नि, केही न केही नराम्रो भएकै हुन्छ।
विचार त मैले पनि गरेकी छु नि बुढा, तर यो कुरा मैले हजुरलाई भन्न नसकेकी मात्र हो। अब अर्काको बच्चालाई के त्यसरी भन्नु, बरु यहाँ आउने नदिउँ न, भइहाल्यो नि। बरु त्यसलाई खेल्न यताउता गर्न नआइज भनौँ न। त्यो हर्षिता त अलच्छिना डङ्किनी नै जन्मिछ नि। खोइ के हो के हो।
ल छोड्दे छोड्दे, यो अर्को पूजाको सरदम बनाएर लिएर आऊ।
हस्।
घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँला जोबन, लाई दिउँला जोबन। घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई जोबन, कसलाई दिउँला जोबन, कसलाई दिउँला जोबन। हैया मरे नि, हैया बाबा, मेरो त ढाडे भाँच्यो कि क्या हो? आया आया ढाडे भाँच्यो कि क्या हो? आया मरे नि मम्मी, आया आया आया। म किन लड्यो भने त यो अलच्छिनी त आएर लडेको रहेछ त म त। ए ओए त खुर्को गइहाल त।
म जहाँ गयो त्यही नराम्रो हुन्छ। यो मान्छे पनि म आएको भएर रुखबाट लड्यो।
हर्षिता यहाँ के हेरेपछि त अझ हेर्नु त, हेरेपछि केलाई त लु अझ पछाडि फर्की फर्की हेर्छस् तँलाई त। यो जन्मेदेखि यसको न बाउआमालाई राम्रो भएको छ न गाउँको मान्छेलाई राम्रो भएको छ। यो अलच्छिनी किन जन्मेकी होली? फ्याट्ट कसैले बिख हालेर मारिदिएको भएन नि। यसको कारणले आज म कसो मरिनँ। कस्ता कस्ता गाउँको मान्छेहरू हुन्छन्।
छोरी के भयो, किन रोके?
आमा, किन हो र? म जहाँ गए त्यही नराम्रो हुन्छ। म खेल्छु भनेर पूजालाई बोलाउन जाँदाखेरि उसको घरमा भएको पूजाको थाली नै खस्यो।
आउँदै थिएँ आमा, उहाँ पर रुखमा भरत काका घाँस काट्दै हुनुहुन्थ्यो, उहाँ पनि लड्नुभयो। आमा, म त कहीँ पनि जाने भएन, म जहाँ जान्छु त्यही नराम्रो हुन्छ। मैले सुनेको थिएँ म जन्मेदेखि हाम्रो घरमा नराम्रो भइरहेको छ रे, हो र आमा? आमा, म त यो संसारमा बाँच्नुभन्दा नि मर्न पाए हुन्थ्यो नि।
छोरी, के भनेको तिमीले? यस्तो कुरा नगर बा। यस्तो नभन, यस्तो नभन छोरी। नरौ छोरी, नरौ। तिमी रोयो भने मेरो मुटु भक्कानो फुटेर आउँछ। बरु तिमी यताउता कतै पनि नजाऊ, घरमै बसिराख। जति नराम्रो भए पनि हामी सहन्छौँ छोरी। तिमी रोएको सहनु सक्दिनँ म। बाहिर कतै नजाऊ, घरमै बस ल।
छोरी, हामीलाई थाहा छ तिम्रो मनमा कति नराम्रो छाप परेको छ। तिम्रो मनबाट त्यो नराम्रो सोच हटाइदेऊ छोरी। यो सब तिमीले गर्दा भएको होइन छोरी, यो त उनीहरूकै आफ्नै ग्रह दशाले गर्दा उनीहरूलाई त्यस्तो हुन गएको हो। मैले गर्दा कसैलाई केही भयो भनेर तिमीले सोच्यौ भने छोरी, जीवनमा तिमी कहिले अगाडि बढ्न सक्दिनौ। तिमी सानातिना कुरामा कहिले नअल्झ र कहिले पनि यस्तो कुरा नसोच।
हो छोरी, यस्तो कहिले पनि नसोच। छोरीको नाम हर्षिता हो। हर्षिता भनेको त खुसी, उल्लास, उमङ्ग हो। तर हाम्री छोरीको जीवनमा कहिले पनि खुसी आएन। ऊ पनि कहिले खुसी भएको देख्न पाइएको छैन। मलाई त उसको नाम सुन्दा पनि कस्तो नरमाइलो लागेर आउँछ।
के गर्छस् त? हामीले राखेको नाम होइन, पण्डितहरूले न्वारनमा नाम जुराउँदा हर्षिता नै जुरे त। के गर्ने?
समयको परिवर्तनसँगै हर्षिताको उमेर बढ्दै गएको हुन्छ। जति उसको उमेर बढ्दै गएको हुन्छ उति नै उसका तनावहरू पनि बढ्दै जान्छन्।
खेल्न आइज।
हर्षिता खोइ त?
हर्षिता आएको छैन यहाँ। आइज न आइज हिमाल खेल्न।
हस्। हर्षिता खेल्न आउन।
नाइ हिमाल, हर्षितालाई हामीसँग नखेलाउने। तिमीहरूलाई केही पनि थाहा छैन, हर्षिता जहाँ गयो त्यहीँ नराम्रो हुन्छ। यो त एकदमै अलच्छिनी छे। यसलाई त साथीहरू हामीसँग खेलाउनु हुँदैन।
हर्षितालाई नखेलाउने भए म पनि तिमीहरूसँग खेल्दिनँ। हर्षिता नरौ, तिनीहरूले तिमीलाई नराम्रो भने तिमी आफ्नो चित्त नदुखाऊ। तिमीलाई त्यस्तो भनेर मलाई पनि खेल्नै मन लागेन, म खेल्दिनँ भनेर आएँ।
हिमाल, यसमा मेरै दोष छ, तिमी उनीहरूलाई दोष नदेऊ, किनभने म जहाँ गयो त्यही नराम्रो हुन्छ। मैले जसलाई भेट्छु त्यसैलाई नराम्रो हुन्छ, जोसँग बोल्छु त्यसैलाई नराम्रो हुन्छ।
हर्षिता त्यसो नभन न, तिनीहरूले तिमीलाई नराम्रो भने भने, तर आफूले आफूलाई कहिले पनि नराम्रो नभन। हर्षिता तिमीलाई म जहिले देख्छु तिमी जहिले दुखी हुन्छौ, तर तिमी दुखी भएको म कहिले पनि हेर्न सक्दिनँ। अबदेखि तिमीलाई कसैले केही भन्यो भने म तिम्रो अगाडि उभिनेछु। म तिमीलाई एउटा कुरा भन्छु, मेरो कुरा मान है। तिमी ठुली भएपछि म ठुलो भएपछि हामी दुवैजना बिहे गर्नुपर्छ है।
के कुरा गरेको हिमाल तिमीले यस्तो? मसँग यस्तो कुरा नगर। हिमाल, तिमी मेरो मिल्ने साथी हौ, म तिम्रो राम्रो भएको हेर्न चाहन्छु। मेरो अवस्था कस्तो छ भनेर तिमीलाई राम्रोसँग थाहा छ। भोलि यदि तिमीले मसँग बिहे गरिहाल्यौ भने पनि तिमीलाई राम्रो हुँदैन हिमाल। त्यसैले हिमाल, तिम्रो र मेरो बिहे हुन्छ भनेर तिमी सपनामा पनि नसोच। तिमीले मसँग बिहे गर्यौ भने तिम्रो जिन्दगी बर्बाद हुन्छ।
हेर हर्षिता, तिमी यस्तो कहिले पनि नसोच। म तिमीलाई सुख र खुसीका साथ राख्न चाहन्छु। हर्षिता, आज तिमी र म कसम खाम एकअर्काको बन्ने भनेर।
हर्षिता, हामी ठुलो भएपछि जसरी पनि बिहे गर्ने ल। हर्षिता, म तिमीलाई धेरै माया गर्छु। भन न हर्षिता, तिमी मलाई माया गर्दैनौ?
ओइ हिमाल, ओइ हिमाल,
के भयो?
छिटो त घर जा, तेरो बुवा बित्नु भयो।
के भन्छ यो, साँच्चीकै हो र?
साँच्चीकै हो हिमाल, छिटो घर जा त।
उठ्नु न। एकचोटि उठेर राधा भन्नु न, उठ्नु न। उठ्नु न, मलाई किन छोडेर जानुभयो? उठ्नु न। मलाई किन यति चाँडै छोडेर जानुभयो? उठ्नु न।
कहिले को मर्ने कहिले को मर्ने, हाम्रो जिन्दगी पनि यतिकै जाने भयो।
त्यही त भने नि।
जिन्दगीमा यस्तो काम नगरौँ भनेको गर्नै पर्छ।
मेरो बाबा, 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 हामीलाई किन छोडेर जानुभएको?
हेर त्यो आमाको र छोराको बिजोग, भगवान्लाई राम्रै मान्छे प्यारो लाग्दो रहेछ, चटक्कै चुनेर लगे। दैव पनि कस्ता रहेछन्।
हजुरलाई एक्कासी के भयो? उठ्नु न बाबा, बाबा उठ्नु न बाबा,
बिचरा उमेरै नपुगी बित्यो माधव भाइ।
हो नि दाइ।
उठ्नु न बाबा, बाबा, मेरो बाबा,
ल भाइ, यो लासलाई यसरी राखिरहनु हुँदैन, चाँडो लैजाउँ हामी।
मेरो बाबा,
उठ्नु न।
मेरो बाबा,
यो बाबु टोपी चाहिँ धुनु है। यहाँ राख।
मेरो बाबा,
ल हामी यो लास लैजानुतिर लागौँ हामी।
बाबा, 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 बाबा,
जब हिमाल मसँग भेट्यो, उसले मसँग बिहे गर्छु भन्यो। त्यही भएर उसको बुवा बित्नुभयो। यो सब मेरै कारणले भएको हो। मैले गर्दा नै हिमालको बुवा बित्नु भएको हो।
लडेला लडेला बिस्तारी,
जुत्ता चिप्लो छ, लड्छ कि भनेर।
बुढो हड्डी भाँच्यो भने त जोडिन गाह्रो हुन्छ फेरि। बिहानसम्म केही नभएको मान्छे आखिर यस्तो भएछ।
उसलाई हार्ट एट्याक भएको हो। काम गर्दा गर्दै अचानक ढलेछन् र परान गएछ।
मान्छेको जिन्दगी पनि केही छैन। लोभ लाभ गर्यो, यताउता गर्यो, अरूलाई कष्ट दियो, मेहनत गर्यो, यति पैसा भन्यो उति पैसा भन्यो, मरेर लानु केही छैन, आखिर खाली हातै जाने।
त्यसो भनेर पनि मन नमान्दो रहेछ बुढा। बिचरा त्यो हिमाल पनि टुहुरो भयो। बिचरी लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमै विधवा भई। रातो टिका चुरा सिन्दुर सबै पुछियो। बरु तपाईँ मलामी गएको भए हुन्थ्यो नि, किन नजानु भएको?
मेरो सानो काम थियो, त्यसकारण म मलामी नगएको।
आमा, आज मसँग हिमाल खेलिरहेको थियो।
खेलिरहेको भए के भयो त नि, खेल्न त।
ऊ मसँग खेलेकै कारण, ऊ मेरो नजिक भएकै कारण उसको बुवा बित्नुभयो।
के बोलेकी छोरी, यस्तो कुरा गर्नु हुँदैन। तिमीले खालि नचाहिने नचाहिने कुरा मात्रै सोचिरहन्छौ, यस्तो कुरा हुँदै होइन।
हो क्या आमा, मेरो कुरामा विश्वास गर्नु न।
छोरी, यस्तो नचाहिँदो नचाहिँदो कुरा नगर त। तिमी बच्चा भएर यस्तो कुरा गर्नु हुँदैन। सबै मान्छे जति कोही केही भइहाल्यो भने तिम्रै कारणले मात्रै हुन्छ त छोरी।
छोरी, तिमीसँग खेल्ने साथीहरू कतिजना थिए त?
मसँग खेल्ने साथी 7-8 जना थिए बाबा।
अनि तिमीसँग खेल्ने साथीहरू 7-8 जना थिए भने तिनीहरू सबैको बाउआमा मरे त? के तिनीहरूलाई केही भयो? ती 6-7 जना केटाकेटीका बुवा आमा किन मरेनन्? किन हिमालको बुवा मात्रै बित्नुभयो? तिमी आजभोलि अलि बढी नै बोल्न थालेकी छौ छोरी। सानो मान्छे भएर यस्तो कुरा सोच्न र बोल्नु हुँदैन। हिँड।
मैले गर्दा यति ठुल्ठुला घटनाहरू घटिरहेका छन्। त्यसैले मलाई यो कुरा सोच्दा र बुझ्दाखेरि एक पल पनि बाँच्नै मन छैन। अझै पनि यस्ता ठुल्ठुला घटनाहरू घटिराखे भने मलाई यो गाउँका मान्छेहरूले नराम्रो सोच्छन्। त्यसैले मलाई कुटेर पिटेर यो गाउँबाटै निकालिदिन्छन्। मलाई मेरो बाबा आमाबाटै छुटाइदिन्छन्। मलाई कसैको पनि घरै जान दिँदैनन्। मेरो कारणले गर्दाखेरि मेरो बुवा आमालाई पनि कति पीडा भएको छ।
हे भगवान, यस्तो दुःख कष्ट गरेर बाँच्नुभन्दा यो संसारमा त म नजन्मेकै भए पनि हुन्थ्यो नि। यस्तो अलक्षिणीको सायद भएर बाँच्नुभन्दा त म मरेकै बेस। अबदेखि म कसैसँग पनि बोल्दिनँ, कसैकोमा पनि जाँदिनँ, किनभने म जहाँ जहाँ जान्छु त्यहाँ त्यहाँ नराम्रो हुन्छ। त्यही भएर म आजदेखि कसैकोमा पनि जाँदिनँ।
हर्षिता, ए हर्षिता।
छोरी,
होइन, अघिसम्म त यहीँ थिए त, कहाँ गई लौ न, यति बेला भइसक्यो। छोरी,
छोरी,
ए बुढा, छोरी कहाँ गई? जाउँ न खोज्नु जाउँ, हिँड्नु त। हर्षिता,
छोरी,
ए छोरी, कहाँ गई त्यो छोरी? हर्षिता,
छोरी,
छोरी कहाँ गई होली यति राति? छिटो आउनु न, त्यहाँ पो रहेछ छोरी। लौ न, किन यहाँ बसेकी यो छोरी? किन यहाँ बसेकी?
खै आमा, मलाई त किन हो किन हो एक्लै बस्न मन लाग्छ, त्यही भएर एकान्तमा आएर बसेकी।
त्यस्तो एकान्तमा एक्लै आएर बस्ने बानी गर्नु हुँदैन छोरी। तिम्रो बाबाले र मैले तिमी कहाँ गयो होला भनेर कति खोज्यौ। यस्तो गर्नु हुँदैन छोरी, हिँड घर जाउँ,
किन छोरी घर जाऊ हिँड।
हिँड आऊ।
उठ बाबु उठ।
अबदेखि कहिले पनि यसरी एक्लै नबस्छ ल। आऊ, यसरी बस्नु हुँदैन बा, हिँड। लड्ला बिस्तारै हिँड। यस्तो अँध्यारोमा आएर बसेर।
के गर्यो छोरी तिमीले? हिँड हिँड गर्छ।
पख पख, खाना खाऊ न छोरी।
आमा, खाना खान मनै छैन।
त्यस्तो भनेर कहाँ हुन्छ? जहिलेसुकै पिर गरेर हुन्छ, जहिलेसुकै पिर गरेर हुँदैन कि छोरी। ल छिटो छिटो खाना खाऊ।
आमा, भोलिदेखि म बाहिर कहीँ पनि निस्किन्न, कसैकोमा पनि जाँदिनँ। आमा, म किन जहाँ जान्छु त्यही नराम्रो हुन्छ?
त्यस्तो नसोच न बा, यस्तो कुरा सोच्नु हुँदैन ल। छोरी, मेरी छोरी, केही पिर नदेऊ, नानी, खाना खाऊ।
नै आमा, म खाना नखाने। पूजा, पूजा।
यो जन्मेदेखि यसको न बाउ आमालाई राम्रो भएको छ न गाउँको मान्छेलाई राम्रो भएको छ। यो अलच्छिनी किन जन्मेकी होली? फ्याट्ट कसैले बिख हालेर मारिदिएको भएन नि। यसको कारणले आज म कसो मरिनँ।
हर्षिता, म तिमीलाई धेरै माया गर्छु। भन न हर्षिता, तिमी मलाई माया गर्दैनौ?
ओइ हिमाल, ओइ हिमाल,
के भयो?
छिटो त घर जा, तेरो बुवा बित्नु भयो।
के भन्छ यो, साँच्चीकै हो र?
साँच्चीकै हो हिमाल, छिटो घर जा त।
जहाँ जहाँ नराम्रो घटनाहरू घटिरहेको हुन्छ त्यहाँ त्यहाँको दोष हर्षितालाई आइरहेको हुन्छ। मानिसहरूले उनलाई नै दोषी ठहराइरहेका हुन्छन्। हर्षिता आफूलाई अभागी ठानेर बच्चा हुँदाखेरि पनि धेरै पटक मर्ने कोसिस गरिसकेकी छिन्। तर उनले आफू घरकी एक्लै छोरी भएका कारण बुवा आमा सुख दुःखमा साथ दिनुपर्छ भनेर डरै डरमा बाँचिरहेकी छिन्। गाउँका सबै मानिसहरूले उनलाई अलक्षिणी, अपसगुनी, कुलक्षिणी, अभागी, कुसाइक जस्ता अनेकौं थरी दोषहरू लगाइरहेका हुन्छन्। त्यही बाधा अर्जनहरू सहँदै सहँदै हर्षिता अहिले 20 वर्षकी भइसकेकी छिन्।